फुङलिङ बजारमा आगलागी। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा केहीबेर अघिबाट आगलागी भएको छ। आगलागी नियन्त्रणका लागि प्रहरी, सेना, स्थानीय र दमकल सहितको अग्नि नियन्त्रक टोली प्रयासरत छन्। मैबाखोला गाउँपालिका -3 ढुङ्गे सागु घर भई सदरमुकाममा छोरी ज्वाइँकोमा बस्दै आएकी उनको आगलागीमा परेर मृत्यु भएको वडा नम्बर -4 का वडा सदस्य दुर्गा पालुवाले जानकारी दिए। अस्पतालका डाक्टर सुनिम लामाका अनुसार अस्पताल ल्याइ पुर्याउनु अघि नै लिम्बूको मृत्यु भइसकेको थियो। उनी कोप्चेको घोसलाइनस्थित रबिन आमुहाङको घरमा डेरा गरी बस्थिन्। आगो निभाउने क्रममा वडा नं -4 का वडा अध्यक्ष जितेन लिम्बू लगायतका केही व्यक्ति घाइते भएका छन्। आगो निभाउने क्रममा वडा नं -4 का वडा अध्यक्ष जितेन लिम्बू लगायतका केही व्यक्ति घाइते भएका छन्। आगलागी रबिनको पक्की घरबाट सुरु भएको स्थानीयले बताएका छन्। आगलागीबाट जस्तापाताको छानो भएको छिमेकी सङ्गीता केदेमको घर पूर्णरूपमा जलेको छ। आगलागीको कारण खुलेको छैन। दमकल, स्थानीय, सेना, प्रहरी, सशस्त्र प्रहरीले आगो नियन्त्रणमा लिएका हुन्। दमकलको पानीले आगो निभाउन थाले पनि खानेपानीका पाइप दमकलमा लगाएर थप पानीको व्यवस्था गरिएको थियो। सोलुको गोराखानीमा सकेट बम फेला, डिस्पोज गर्न सेना बोलाइयो। भानुभक्त निरौला, सोलुखुम्बु जिल्लाको सोलुधकुण्ड नगरपालिका वडा नम्बर 9 गोराखानीमा शंकास्पद विस्फोट पदार्थ सकेट बम भेटिएको छ। वडा कार्यालय भवनदेखि 1 किलोमिटर दक्षिणमा रुखमा झुण्ड्याएर राखेको अवस्थामा बम भेटिएपछि राति नै स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै पत्ताले चौकीबाट प्रहरी बम भएको स्थानमा पुगेर त्यहाँ सुरक्षा घेर बनाएर पहरा दिइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ओमप्रकाश यादवले जानकारी दिए। कालो प्लास्टिक भित्र रुखमा झुण्डाएर राखिएको अवस्थामा फेला परेको छ, प्रहरी निरीक्षक यादवले भने। उक्त बम डिस्पोज गर्नका लागि ओखलढुङ्गाबाट नेपाली सेनाको डिस्पोजल टोली बोलाइएको प्रहरी निरीक्षक यादवले जानकारी दिएका छन्। बुढो रुख बचाउन निर्वाचन आयोगले मतपत्रमा चुनाव चिह्नको र हरियो राख्ने निर्णय गरेको छ। एमाले अध्यक्ष राजनीतिक दलहरू जनताका सरोकार र मुद्दाभन्दा तात्कालिक पेरलो र चुनावी हार जितमा चिन्तित हुन गरेका छन्। कृष्ण राजस्त्री रण्या अहिले एउटा उखान चलेको छ, विभाजित कम्युनिस्ट पार्टी हरियो देख्दा तर्सिन्छ रे। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा जनताका मुद्दालाई थप व्यवस्थित रूपमा उठान गर्नेछौ। घोषणापत्रमा शिक्षा, स्वास्थ्य, रोजगारी पूर्व सरोकार समेटिनेछन्। योगेश भट्टराई गत स्थानीय चुनावमा नीति र नेतृत्वबीच अन्तर्विरोध देखियो। अब यसलाई सध्याउने गरी चुनावी एजेन्डा तय गरेर अघि बढ्छौ। शक्ति बस्नेत माओवादी नेता 7:214 कान्तिपुर व नारा चुनावी प्रतिस्पर्धा मुद्दामा किरङमा। कलेन्द्र सेजुवाल 1 घण्टा अघि काठमाडौँ 99 स्थानीय निर्वाचन आउन 2 महिना बाँकी रहेका बेला प्रमुख दलहरू जनसरोकारका मुद्दामा चर्को बहस गर्नुको सट्टा प्राविधिक विषयमा आरोप प्रत्यारोप गर्न थालेका छन्।